सबैलाई मेरो नमस्कार। म चाहिँ आज कुनै काम विशेषले विराटनगर आएको बेलामा हजुरहरूलाई स्थान परिचय अन्तर्गत म आज 2012 सालमा स्थापित यो महेन्द्रमोरंग आदर्श बहुमुखी क्याम्पस राजा महेन्द्रको नामबाट स्थापित यो क्याम्पसमा म अहिले क्याम्पसको हाताभित्र छु। म अहिले ठ्याक्कै क्याम्पस अगाडि यहाँ हेर्नुहोस्, हजुरहरूलाई म देखाउँछु। यो महेन्द्रमोरंग आदर्श बहुमुखी क्याम्पस भनेर लेखाएको छ यहाँनिर, होइन। अब यो चाहिँ के भनेदेखि नेपालको महेन्द्र राजाद्वारा स्थापित सबैभन्दा पुरानो क्याम्पस, सरकारी क्याम्पस, होइन। यो चाहिँ विशाल क्षेत्रफलमा फैलिएको छ। यो त मैले अगाडिको भाग मात्रै देखाएँ, पछाडि आज गणतन्त्र दिवस भएकोले गर्दाखेरि आज क्याम्पस प्रशासनले आज बिदा दिएको सूचना चाहिँ पाएको छु मैले, होइन। नभए यहाँ यति बेला विद्यार्थीहरूको चाप देख्न सकिन्थ्यो होला, अहिले त्यो चाहिँ देखाउन सकिनँ मैले। म हिजो बेलुका पनि यहाँ आएको थिएँ, होइन। आउँदाखेरि चाहिँ के भनेदेखि मेरो ड्रेस भएन भन्ने कुरा आयो क्या। अब ड्रेस भनेको कस्तो भनेदेखि अब हामीहरू भनेको साइक्लिस्ट मान्छे, होइन, कहिले प्यान्ट लगाएर नि कुद्छौँ, कहिले हाफ प्यान्ट लगाएर नि कुद्छौँ। हिजो चाहिँ म भुलवश हाफ प्यान्ट लगाएर चाहिँ आएको थिएँ, त्यो भएर सुरक्षाकर्मीले मलाई भित्र अनुमति दिनु भएन जानलाई। अहिले चाहिँ अब कोही पनि छैन, सुनसान छ क्याम्पस, होइन। यो क्याम्पसको यतातिर फुलबारी देखाउँदैछु म हजुरहरूलाई। यो फुलबारी हो। यो यसरी जाँदाखेरि फुलबारी, यसरी फुलबारी हेर्दै हेर्दै देखाउँदै देखाउँदै यो चाहिँ फुलबारी हो। महेन्द्रमोरंग आदर्श बहुमुखी क्याम्पसको मेन बिल्डिङ यो पनि हजुरहरूलाई देखाएँ मैले है। यस्तै तरिकाले अब आज धेरै देखाउने जमर्को गर्दा गर्दै पनि मैले देखाउन सकिनँ। अब अर्कोचोटि कुनै बेला आएको बेलामा सम्झिएर हजुरहरूलाई यहाँको वातावरण, शिक्षा, विद्यार्थी सङ्ख्या सबै म फेरि अर्कोचोटि आउँदा भन्ने नै छु हजुरहरूलाई, होइन। अब यस्तै भयो, के गर्ने, मैले पनि जानेर गरेको होइन। हिजो सानो गल्तीले गर्दाखेरि म आज पछुताइरहेको छु। हजुरहरूलाई यो स्थान परिचय अन्तर्गत मैले महेन्द्रमोरंग क्याम्पसको प्राङ्गणबाट जति सक्छु, जति बनाउन सक्छु त्यति देखाउँछु। यो चाहिँ यहाँनिर यो त्रिभुवन युनिभर्सिटी महेन्द्रमोरंग आदर्श मल्टिपल सेन्ट्रल क्याम्पस भनेर लेखिएको छ, होइन। अब यहाँनिर मूल भवन, विज्ञान भवन भनेर लेखेको छ। सी काउन्टर, पुस्तकालय, प्रशासकीय भवन, शैक्षिक प्रशासन शाखा, परीक्षा शाखा, आर्थिक प्रशासन शाखा, भत्ता चलानी शाखा, कर्मचारी प्रशासन शाखा, भण्डार शाखा, सामान्य प्रशासन शाखा, क्याम्पस प्रमुखदेखिको कार्यालय। यो यता दक्षिणपट्टिको पाटोमा भयो भने उत्तरपट्टिको पाटोमा मानविकी संकाय, व्यवस्थापन संकाय, ज्ञान भवन र शिक्षाशास्त्र संकाय अन्तर्गत यो माथिल्लो पाटोमा यो पाटोमा पर्यो, होइन। यतापट्टि यो पाटोमा यो दक्षिण हो, यो पाटोमा अघि मैले उल्लेख गरेका कुराहरू परे, यतापट्टि चाहिँ थोरै रहेछ, होइन। अब यो पुरानो क्याम्पस हो। पुरानो क्याम्पसमा यसरी म यी आएर अहिले यो भिडियो बनाउन, 5 मिनटको भिडियो बनाउन भ्याएँ।
हजुरहरूलाई स्थान परिचय अन्तर्गत आज मैले यति नै अवगत पनि गराएँ। धेरै के भनौँ, अब अर्को भिडियो चाहिँ अब भोलिको बसाइमा मेरो कविता निरन्तर जानेछ। आजलाई मेरो कविता छैन। हजुरहरूलाई जानकारी गराउँदै अहिलेलाई मेरो भिडियो यही अन्त गर्दछु। हवस् त, आज्ञा दिनुहोला। धन्यवाद। जय देश, जय जननी।